साथीहरू नमस्कार। जीके स्टडी च्यानलको नागरिक लगानीकोष सहायक चौथो तथा पाँचौं तयारी कक्षा डे 9 मा यहाँहरूलाई हार्दिक स्वागत छ। हामीले नेपालको इतिहास पढिरहेका छौँ। आज चाहिँ हामीले नेपालको इतिहासबाट मल्लकाल, विशेष गरेर मल्लकालका 10वटा प्रश्नहरू तपाई सामु लिएर आएका छौँ। लागिहालौँ, पहिलो प्रश्नतिर लागौँ। यो भिडियो साथीहरूले अन्त्यसम्म हेरेर साथ दिनुभयो भने चाहिँ यहाँहरूले 10वटा प्रश्नहरूको जवाफ यहाँहरूले जान्नुहुनेछ। अति इम्पोर्टेन्ट प्रश्नहरू हामीले लिएर आएका छौँ मल्लकालबाट। प्रश्न नम्बर 1 मा रहेको छ, प्रथम मल्ल राजा को हुन्? प्रथम मल्ल राजा को हुन् त साथीहरू? यहाँहरूलाई थाहा नै होला। अप्सनहरू पनि दिएको छ यहाँहरूको लागि, यक्ष मल्ल, प्रताप मल्ल, जयस्थिति मल्ल र सिद्धिनरसिंह मल्ल मध्ये प्रथम मल्ल राजा को हुन् त साथीहरू? र ढिला नगरी यसको सही उत्तर हेरिहालौँ। यसको सही उत्तर हुन जान्छ option number C, Jayasthiti Malla. Jayasthiti Malla प्रथम मल्ल राजा हुन्। अब प्रश्न नम्बर 2 तर्फ लागौँ। नेपालको इतिहासमा राजगद्दीमा बस्ने पहिलो महिला को हुन्? नेपालको इतिहासमा राजगद्दीमा बस्ने पहिलो महिला को हुन् त साथीहरू? अप्सनहरू रहेका छन् नायक देवी, रजल्ला देवी, धर्मावती र मायादेवी मध्ये राजगद्दीमा बस्ने पहिलो महिला को हुन् त? यसको सही उत्तर हुन जान्छ, साथीहरूले मनमनै पनि सोचिसक्नुभयो होला यसको सही उत्तर। यसको सही उत्तर हुन जान्छ option number A, Nayak Devi. Nayak Devi पहिलो महिला हुन् जो चाहिँ राजगद्दीमा बसेकी थिइन् नेपालको इतिहासमा हेर्नुपर्दा। अब प्रश्न नम्बर 3 तर्फ लागौँ। एकीकृत नेपालका अन्तिम मल्ल राजा को हुन्? एकीकृत नेपालका अन्तिम मल्ल राजा को हुन् त साथीहरू? यो चाहिँ अन्तिम मल्ल राजा नभएर एकीकृत नेपाललाई चाहिँ टुक्राउनुभन्दा पहिलाको राजा चाहिँ को हुन् त भनेर यहाँ भनिएको हो। अप्सनहरू रहेका छन् यक्ष मल्ल, प्रताप मल्ल, जयस्थिति मल्ल र सिद्धिनरसिंह मल्ल। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन नम्बर ए, यक्ष मल्ल एकीकृत नेपालका अन्तिम मल्ल राजा हुन्। प्रश्न नम्बर 4 मा भनिएको छ, पशुपतिमा भट्ट पुजारी राख्ने चलन चलाउने राजा को हुन्? यसमा पनि अप्सनहरू रहेका छन्, तपाईँले देख्न सक्नुहुन्छ। यक्ष मल्ल, प्रताप मल्ल, जयस्थिति मल्ल र सिद्धिनरसिंह मल्ल मध्ये पशुपतिमा भट्ट पुजारी राख्ने चलन चलाउने राजा चाहिँ को हुन् त? यसको सही उत्तर हुन जान्छ अप्सन नम्बर ए, यक्ष मल्ल। यसको सही उत्तर हो। यक्ष मल्लले भट्ट पुजारी राख्ने चलन चलाएका थिए पशुपतिमा। अहिले पनि भट्ट पुजारी नै छन् पशुपतिमा। र प्रश्न नम्बर 5 तर्फ लागौँ हामी। नेपाललाई 4 जात र 18 वर्गमा विभाजित गर्ने राजा को हुन्? नेपाललाई 4 जात र 18 वर्गमा विभाजित गर्ने राजा को हुन् साथीहरू? अप्सनहरू रहेका छन् शिवदेव, जयस्थिति मल्ल, गोडकामदेव र जयकामदेव र गोडकामदेव मध्ये को हुन् त साथीहरू? यसको पनि सही उत्तर साथीहरूले सोचिसक्नु भएको छ र यसको सही उत्तर हुन जान्छ अप्सन नम्बर बी, जयस्थिति मल्लले नेपाललाई 4 जात र 18 वर्गमा विभाजित गरेका थिए। अब प्रश्न नम्बर 5 तर्फ लागौँ। सरी, प्रश्न नम्बर 6 रहेको छ, लिच्छवी कालमा आदिपुरुष भनेर कसलाई चिनिन्छ? लिच्छवी कालमा आदिपुरुष भनेर कसलाई चिनिन्छ त साथीहरू? यसको सही उत्तर हुन जान्छ सुपुष्प। अप्सन नम्बर बी रहेको थियो यसको सही उत्तर। अब अर्को प्रश्नतर्फ लागौँ। प्रश्न नम्बर 6, हालसम्म पनि जीवित मानिने मल्ल राजा को हुन्? हालसम्म पनि, अहिलेसम्म पनि जीवित मानिने मल्ल राजा को हुन् त साथीहरू? अप्सन एमा रहेको छ जयप्रकाश मल्ल। यो चाहिँ प्रकाश हो साथीहरू। जयप्रकाश मल्ल, प्रताप मल्ल, योग नरेन्द्र मल्ल र विश्वजित मल्ल मध्ये अहिलेसम्म पनि जीवित मानिने राजा को हुन् त साथीहरू? यसको अप्सन नम्बर सी सही उत्तर हो। योग नरेन्द्र मल्ललाई हालसम्म पनि जीवित मानिन्छ। प्रश्न नम्बर 7 तर्फ लागौँ। रातो मच्छिन्द्रनाथको चलन चलाउने राजा को हुन्? रातो मच्छिन्द्रनाथको चलन चलाउने राजा को हुन् त साथीहरू? यहाँ अप्सन अलिकति रङ भएको रहेछ, साथीहरूले यत्तिकै पनि देखिसक्नुभयो होला। नरेन्द्र मल्लले रातो मच्छिन्द्रनाथको जात्रा चलन चलाएका थिए। रातो मच्छिन्द्रनाथको चलन चलाउने राजा चाहिँ को हुन् भन्दाखेरि नरेन्द्र मल्ल हुन्। अप्सन नम्बर डी सही हो यसको। यहाँ अरू अप्सन चाहिँ हामीले अलिकति मिस्टेक भएको रहेछ। अब चाहिँ अरू हेरौँ। विभिन्न जात्रा चलन चलाउने राजा चाहिँ यहाँ हामीले लिएर आएका छौँ नोटको रूपमा तपाईँको लागि। मच्छिन्द्रनाथ जात्रा रातो नरेन्द्र, रातो भन्ने बित्तिकै साथीहरूले नरेन्द्रलाई सम्झिनु होला। नरेन्द्र मल्लले रातो मच्छिन्द्रनाथको जात्रा र रातो भोटे जात्राको चलन चलाएका थिए। अब सेतो भन्ने बित्तिकै प्रताप मल्ललाई सम्झनु होला। सेतो मच्छिन्द्रनाथको जात्रा चलन चलाउने राजा प्रताप मल्ल र रातो चाहिँ नरेन्द्र मल्ल हो। रातो र सेतो चाहिँ रातो नरेन्द्र, सेतो प्रताप। अब घोडे जात्रा चलन चलाउने राजा चाहिँ प्रकाश मल्ल हुन्। गाई जात्रा जगत प्रकाश मल्ल, त्रिशूल जात्रा चाहिँ अमर मल्ल। अब यहाँ साथीहरूले चाहिँ जयप्रकाशको घोडा, जगत प्रकाशको गाई र अमरको चाहिँ त्रिशूल भनेर साथीहरूले सम्झन सक्नुहुन्छ। अब अर्को प्रश्नतर्फ लागौँ। तामाको मुद्रा प्रचलनमा ल्याउने राजा को हुन्? तामाको मुद्रा प्रचलनमा ल्याउने राजा को हुन् त साथीहरू? अप्सन नम्बर एमा रहेको छ भुक्तमान, बीमा रहेको छ रत्नमल्ल, सीमा रहेको छ मानदेव र डीमा जयकामदेव। अब तामा भन्ने बित्तिकै तामा भनेको रत्न हो, यसर्थ यसको सही उत्तर हुन जान्छ रत्नमल्ल। अप्सन नम्बर बी सही उत्तर रहेको छ। अब अन्तिम प्रश्नतर्फ लागौँ साथीहरू। अन्तिम प्रश्नको चाहिँ यहाँहरू आफैले उत्तर दिनुपर्ने हुन्छ। विश्वको सबैभन्दा सानो मुद्रा कुन हो? विश्वको सबैभन्दा सानो मुद्रा कुन हो साथीहरू? यहाँहरूले चाहिँ यसको सही उत्तर कमेन्ट गर्नुपर्ने हुन्छ र भिडियो चाहिँ अन्त्यसम्म हेरेर साथ दिनुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद। र यहाँहरूलाई यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै तल कमेन्ट बक्समा कमेन्ट छोड्न नबिर्सनुहोला र अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर यस च्यानलमा तयारीमा जोडिनुहोला भन्दै अर्को भिडियोमा फेरि भेटौँला। नमस्कार।